नमस्कार, कान्तिपुर डायरीका साथमा म हेमविक्रम। राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक सहमतिका आधारमा प्रधानमन्त्री चयनका लागि संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दललाई आह्वान गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो पदबाट राजीनामा दिएपछि राष्ट्रपति भण्डारीले संवैधानिक व्यवस्था अनुसार सहमतिका लागि एक साताको समय दिनुभएको हो। राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ, नेपालको संविधान धारा 258 को उपधारा 2 बमोजिम 7 दिनभित्र राजनीतिक सहमतिका आधारमा प्रधानमन्त्रीको निर्वाचन सम्पन्न गरी निजको अध्यक्षतामा मन्त्री परिषद गठन गर्न संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दललाई आह्वान छ। सहमतिका आधारमा प्रधानमन्त्री चयन हुन नसकेपछि बहुमतका आधारमा प्रधानमन्त्री चयन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। निर्वाचन आचार संहिता लागू भएपछि विशिष्ट परिस्थितिको कारण देखाउँदै सरकारले पुरानै कार्यक्रमलाई समावेश गरेर आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम ल्याएको छ। अपराह्न बसेको संसद बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। स्थानीय तह कार्यान्वयनमा आइसकेको समय सरकारले आफ्नो नीति तथा कार्यक्रममा नयाँ कार्यक्रम समावेश गर्ने अपेक्षा गरिएको थियो। दोस्रो चरणको निर्वाचन जेठ 31 गतेको निर्धारित मितिमै सम्पन्न गर्न दृढ रहेको भन्दै सरकारले संघ, प्रदेश र स्थानीय तहको निर्वाचन 2074 माघ 7 गतेभित्र नै गर्ने प्रतिबद्धता जनाएको छ। सरकारले त्यसका लागि आवश्यक पर्ने स्रोत साधन र जनशक्ति उपलब्ध गराउन निर्वाचन आयोगलाई उपलब्ध गराउने बताएको छ। शान्ति प्रक्रियाका बाँकी कार्यभार आगामी आर्थिक वर्षभित्र पूरा गर्ने बताएको सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगलाई स्रोत साधन सम्पन्न र प्रभावकारी बनाउने बताएको छ। उच्च दरको आर्थिक वृद्धि दर हासिल हुने गरी नयाँ आर्थिक वर्षमा राष्ट्रिय महत्व र क्रमागत आयोजना तथा कार्यक्रमलाई निरन्तरता दिँदै राष्ट्रिय गौरवका आयोजनालाई आवश्यक स्रोत र साधन उपलब्ध गराएर प्रभावकारी अनुगमनको व्यवस्था गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। संविधान कार्यान्वयनको विषयलाई उच्च प्राथमिकतामा राख्दै सरकारले स्थानीय तहका लागि आवश्यक पर्ने जनशक्तिको व्यवस्थापन गरिनुका साथै प्रदेशको निर्वाचन पश्चात राज्य सञ्चालनका लागि आवश्यक स्रोत साधन र जनशक्तिको व्यवस्था गर्ने बताएको छ। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले सत्तारूढ दलको व्यवहारबाटै संवैधानिक संकट सिर्जना गर्ने कार्य भइरहेको बताउनु भएको छ। व्यवस्थापिका संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भएपछि संचारकर्मीसँग उपाध्यक्ष गौतमले सरकारले संविधान उल्लङ्घन हुने गतिविधि गरिरहेको टिप्पणी गर्नुभएको छ। उहाँले निर्वाचनको समयमा स्थानीय तहको सीमा हेरफेर र संख्या थप्ने सरकारको निर्णयले अराजकता निम्त्याएको आरोप लगाउनुभयो। दोस्रो चरणको स्थानीय तह निर्वाचन जेठ 31मा सार्नु आचार संहिता विपरीत भएको भन्दै सरकार र सरकारमा सहभागी दलले गैर जिम्मेवारपूर्ण काम गरिरहेको टिप्पणी गर्नुभएको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्नु र जेठ 15 गते बजेट ल्याउने सरकारको निर्णय निर्वाचनको आचार संहिता विपरीत रहेको उपाध्यक्ष गौतमको भनाइ छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। वर्षा र सहकालका देवताका रूपमा पूजिने रातो मत्स्येन्द्रनाथको भोटो आज सम्पन्न भएको छ। भोटो देखाएसँगै उपत्यकाकै सबैभन्दा लामो जात्राका रूपमा परिचित मत्स्येन्द्रनाथको जात्रा समेत आजबाट सकिएको छ। जात्रा अवलोकन गर्न राष्ट्र प्रमुख तथा उच्च पदस्थ सरकारी अधिकारीहरू ललितपुरको जावलाखेल पुगेका थिए। जात्राकै लागि मत्स्येन्द्रनाथको रथलाई लगनखेल स्थित थर्टी टोलबाट तानेर जावलाखेल पुर्याइएको थियो। रथ जावलाखेल पुर्याएको चौथो दिन भोटो देखाउने परम्परा अनुसार मत्स्येन्द्रनाथको जिम्मामा रहेको लोककथनका आधारमा बहुमूल्य मणि, रीता, हिरा, मोती, रत्न आदि जडित भोटो देखाइएको हो। जावलाखेलमा भोटो देखाइसकेपछि त्यसै दिन मत्स्येन्द्रनाथलाई रथबाट ओह्रालेर सानो खटमा राखी बाजा गाजाका साथ बुङमती स्थित मत्स्येन्द्रनाथको मन्दिरमा पुर्याइने गरिन्छ। डोल्पामा मौसमी आमदानीको प्रमुख स्रोत बनेको यार्सागुम्बा संकलनका लागि से फोक्सुण्डो राष्ट्रिय निकुञ्जभित्रका पाटनहरू खुला गरिएको छ। पाटनहरू खुला गरिए लगत्तै यार्सागुम्बा टिप्न जाजरकोट, रुकुम, जुम्ला, सल्यान लगायतका जिल्लावासी डोल्पा पुगेका छन्। सरकारले निर्धारण गरेको मापदण्ड अनुसार निर्धारित शुल्क लिएर संकलकहरूलाई आजैबाट पाटनमा पठाइएको से फोक्सुण्डो राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृत रामदेव चौधरीले जानकारी दिनुभयो। बाजुराको जिल्ला अस्पतालमा अवैध रूपमा सञ्चालित दुईवटा निजी मेडिकल सिल गरिएको छ। औषधि व्यवस्थापन विभाग नेपालगञ्जको टोलीले अनुगमनका क्रममा अनुमति बिना सञ्चालन गरिएका आरसी मेडिकल र खप्तड मेडिकल सिल गरेको हो। अस्पताल हाताभित्र सञ्चालित दुवै मेडिकल सिनियर अहेब रामचन्द्र यादवले सञ्चालन गर्दै आएको हाम्रा सहकर्मीले जनाएका छन्। हवस् त कान्तिपुर डायरीलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। हिमविक्रम बिदा हुन्छु। नमस्कार।